सरस्वती देवी पुज्ने पूजिनेहरूको राम्रो भएन मती, महिलाको इज्जत लुट्न खोज्दैछन् नरपशुहरू बल जति।
उता जानु त एकछिन।
उर्तनु छ दुर्गा बनी अब देखाउँदै हाम्रो शक्ति, उर्तनु छ दुर्गा बनी अब देखाउँदै हाम्रो शक्ति।
खै उता जानु न एकछिन। यता आउनु ल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष न्याय मण्डलज्यू, प्रतियोगी तथा अप्रतियोगी मित्र सम्पूर्णमा म रोशनी कुमारी बिष्ट तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज यस विन्ध्यवासिनी महिला सञ्जालको नारी दिवसको अवसरमा हुन गइरहेको यस वक्तृत्वकलाको शीर्षक रहेको छ महिला हिंसा न्यूनीकरणमा विद्यार्थीको भूमिका भन्ने विषयमा म हाम्रा तर्कहरू राख्न सभाध्यक्षको अनुमति चाहन्छु।
उता जा, उता जा।
परेर हुँदैन, परेर हुँदैन नारीहरू, जोतेर नारीहरू कहाँबाट ल्याउछौ? परेर हुँदैन जोतेर नारीहरू कहाँबाट ल्याउछौ? सीता जस्तो सभ्य नारी कहाँबाट ल्याउछौ? सीता जस्तो सभ्य नारी कहाँबाट ल्याउछौ? छोरी गर्भमै हुँदा फाल्नेहरूलाई मेरो एउटा प्रश्न छ, बुहारी कहाँबाट ल्याउछौ? बुहारी कहाँबाट ल्याउछौ? सभाध्यक्ष महोदय, म हिंसा भनेको के हो भनेर तपाईहरूले भन्न चाहन्छु। हिंसा भनेको एक व्यक्तिलाई अर्को व्यक्तिलाई दिइने यातना, पीडा, दुःख हो। सभाध्यक्ष महोदय, हिंसा भनेको यो कुनै व्यक्तिले शारीरिक, मानसिक, आर्थिक रूपमा पनि दिइरहेको हुन्छ। कुनै व्यक्तिहरूले कुटपिट गर्ने, आगोमा हालेर जलाउने, कसैलाई तेजाब हालेर जलाएर मार्ने जस्ता कार्यहरू पनि दिनदिनै बढिरहेका छन्। यस उज्जवल राष्ट्र निर्माणका लागि यो महिला हिंसा, यो हामी नारी र नारीको अगाडि तकारो बनेर उभिएको छ। यसै तकारो उभार्न हामी नारी र पुरुष एक रथका दुई पाङ्रा बन्न सक्नुपर्छ। सभाध्यक्ष महोदय, छोरा जन्मँदा खुसीले रमाउँदै बेलुन फुटाइन्छ, त्यसै घर परिवार भित्रै मानवता र संस्कारलाई बिर्सेर चेलीको इज्जत लुटिन्छ। जब म रेडियो सुन्छु एकछिन त आत्तिन्छु, झस्किन्छु। 4 वर्षीय बालिकाको बलात्कार भयो रे, त्यो पनि आफ्नै बाउद्वारा। अनि त मुहार हेर्छु त्यो भगवान सरी पिताको धिक्कार लागेर आउँछ समाजप्रति। थाहा छैन रगसला हुँदा छाउपडी गोठमा रात काट्न विवश चमेली दिदीले भोलिको सूर्य देख्न पाउँछिन् कि पाउँदिनन् थाहा छैन।
बजे अलि पछाडि सर्नु त।
बजारमा सामान किनबेच गर्न गएकी विमली दिदी सुरक्षित घर आउँछिन् कि आउँदिनन् थाहा छैन। सुदूरपश्चिममा देउकी बनेर पूर्वी हिमालमा झुमा बनेर जीवन बिताइरहेका ती चेलीहरूका उज्याला दिन आउँछन् कि आउँदैनन्। सभाध्यक्ष महोदय, हामी बालबालिकाहरूले सिकेका ज्ञान सिपहरू प्रत्येक घरका लागि एकदमै महत्त्वपूर्ण हुन सक्छन्। हामी बालबालिकाहरूले, प्रत्येक घरका बालबालिकाहरूले आफ्नो घरमा महिला हिंसा रोकेर उदाहरणीय भूमिका निभाउन सक्नुपर्छ। सभाध्यक्ष महोदय, यस उज्जवल राष्ट्र निर्माणका लागि अबका नारीहरूले हात बाँधेर मुख सिएर बस्नु हुँदैन। म आज यस मञ्चमा एउटा वक्ता मात्र नभएर एउटा हर्ता र कर्ता भएर सबै समन्वयमा महिला हिंसा अन्त्य गर्न अघि बढ्न चाहन्छु। महिला हिंसा रूपी पाप धुरीबाट कराइसकेको छ, अब कानमा रुई कोचेर बस्न सकिँदैन। मैले पढेकी छु, सुनेकी छु, दुर्गा माताले दुष्ट दैत्यको नाश गरी सज्जनको रक्षा गरेका छन्। त्यसैले हामी नारीहरूले दुर्गाको रूप लिएर पीडकलाई दण्ड दिनुपर्छ, पीडितलाई क्षतिपूर्ति दिएर सशक्त जिन्दगी जिउने गरी पुनः स्थापना गर्नुपर्छ। सभाध्यक्ष महोदय, न्यायपालिकालाई नातावाद, किर्तावाद, भन्सुन, राजनीतिक सङ्घर्ष आदिको दबाबले छुनु हुँदैन। पीडितलाई दण्ड देऊ भनेर अर्को जुलुस थपिनु हुँदैन। त्यति गर्यो भने यो देशमा यी धेरै चेलीबेटीहरू बलात्कृत हुनुपर्ने छैन। भाइ दिदी बहिनी बीच, भाइ बहिनी बीच मेलमिलाप 365 दिनै राष्ट्रका कुना कुनामा रहनेछन्। यो प्रत्यक्ष हामी नारीहरूले देख्न सक्नेछौँ। हामी नारीहरूले देख्न सक्नेछौँ। आज यो महिला हिंसा न्यूनीकरण गर्न लागि आजैदेखि अभियान सुरु गरौँ। छापा मारौँ ती मदिराका भट्टीहरूमा जहाँ महिलालाई दुर्व्यवहार गरिन्छ। लाखौँ चेलीबेटी बेचबिखनको माध्यम बनाएर उनीहरूको जीवन घर र घाट बनाइन्छ। अनि निहाल्न पर्छ तीप्रतिको अदालतका अड्डाका डन्डाहरू जहाँ महिलाका मुद्दाहरू सोझै एउटा कुनातिर थन्क्याएका हुन्छन्।
यता नि यार भाइ ए।
अन्तत राजेश आफै सक्रिय भएर आफ्नो जिम्मेवारी र कर्तव्यलाई पुरा गर्न सक्दैन। सभाध्यक्ष महोदय, म अन्तमा के भन्न चाहन्छु भने कसैकी छोरी दिदी बहिनी, कसैकी चेली बुहारी किन बिर्सन्छौ हेर र तिमी।